युट्युब च्यानल बिमना भ्लग। हजुरलाई फेरि पनि धेरै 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 स्वागत छ आजको मेरो अर्को नयाँ भ्लगमा। गाडी र ट्र्याक्टर आर्टिस्ट हामी एकछिन है। मेरो फ्यान भेट्यो, बाइकमा बिग फ्यान भन्दै गयो है। ल फोटो खिच्नेको ताती छ। यो चाहिँ हो अदुवा पुल। अदुवै अदुवा छ क्या यो पुलमा। I don't know किन, अब पहिला पास्टमा यहाँ अदुवै अदुवा थियो रहेछ, यो पुलको नाम अदुवा पुल राख्न सकेको हुन्छ। अनि आज म, मेरो मम्मी लगायत मेरो भुन्टुरी बहिनी जाँदैछौँ हामी राजगढ बजार। नजिकको बजार त्यही छ, राजगढै मात्र कति जाँदै रहेछ नभन्नु होला। फेरि पनि अर्को ट्र्याक्टर आएर डिस्टर्ब हानिदिएको छ। ट्र्याक्टर गइसक्यो, बाई बाई ट्र्याक्टर। अनि यहाँ हेर्न सक्नुहुन्छ फोटो खिच्नुको ताती। आफूलाई भने फोटोमा इन्ट्रेस्टै छैन, यही मोबाइलदेखि खिच्नुपर्ने हेरेन। झापाली पावर गाई, झापाली गर्ल हो नि। फेरि साइकलमा यहाँ हेर्न सक्नुहुन्छ डबल डबल हाकेर एउटा हातले क्यामेरा पक्रेर म भ्लग गर्न सक्छु नि। झापाली हो नि, फेरि यतिको पावरफुल त हुनै पर्यो। अनि अब चाहिँ राजगढ पुगेर मात्र भेटौँ ल, अलिकति सास फुले जस्तो लाग्यो। अनि एउटा डाइलग मैले भन्न चाहिहालेँ, सुनिदिनुहोस् है त। डायलग चाहिँ यस प्रकार रहेको छ, हजार दुखों के बाद भी मैं खुश रहती हूँ, कहीं मैं बेशरम तो नहीं हो गई ना। यो अहिले ट्रेन्डिङमा रहेछ कि, त्यही भएर मैले डायलग हान्दै गएँ है त। अब चाहिँ बजार पुगेर भेटौँ है, सास फुलियो, बाई बाई।
भिडियो गर्न मिल्छ कि मिल्दैन चाहिँ थाहा छैन। बाबा चाहिँ उहाँ हुनुहुन्छ, यस्तो गरिराख्नु भएको छ, उहाँ चाहिँ रुनुहुन्छ लाग्दैछ। अहिले रुएपछि चाहिँ म भिडियो कन्टिन्यू गर्छु।
म पीडित भएको अवस्थामा चाहिँ यिनीहरूले फाइदा उठाएको रहेछ होइन। आउँछ, हाम्रा पनि दिन आउँछन्। त्यस्ता भएछ भने चाहिँ अब म पनि खिच्छु उनीहरू। हाम्रो चाहिँ नास्ता भइरहेको छ यहाँनिर, रातो रातो चटपटे खाएर भेटौँ ल। त्यो समुद्र पारी जाउँ के त्यो समुद्र पारी जाउँ, तिम्रो त्यो चाल देखेर आज खुदकुदी लाग्यो कि के भन्छ है।
म घरैसम्म त लाग्नु सक्दिनँ नि म।
औ जाने भए जाऊ माया अब धेरै नसताऊ।
के त हाउडीको ल्याङ ल्याङ गरेको
मेरो बेजुत भयो गाइज, बेजुत भयो। हाउडी गरेर यस्तो राम्रो स्वर, यस्तो गजबको स्वर कहाँ पाउँछ। अब अर्को गीत गाइन्छ ल। जिससे जाना होगा चला जाए जिंदगी से अब तो। गाउँछु त हौ म यो वाला। यस्तो यार अलिकति यहाँ मिस्टेक भइदिएछ, तर यताबाट चाहिँ एकदम ब्युटिफुल आउँदो रहेछ।
क्यामेरा पनि के छैन जान्छ।
अनि म तपाईँहरूलाई के भन्न चाहन्छु भने अब चाहिँ हामी घर फर्किँदैछौँ। यहाँ छ एउटा पोको पँधेरो, अनि यहाँ छ अर्को बुढोवाला ब्याग पँधेरो। त्यो चाहिँ मम्मीको ब्याग हो, मलाई भिराउनु भएको छ। अनि टक्क अहिले चाहिँ म हल्का बिरामी छु नि त, त्यही भएर मलाई चाहिँ प्यारी मम्मीले हाँकेर लाँदै हुन्छ। सो अब चाहिँ हामी घर जाँदैछौँ होइन। अब पुलमा चाहिँ अलिअलि अब नक्कली नक्कली छन्, फोटो खिच्छन् होला होइन। अनि यता पछाडि पनि आउँदैछन् मान्छे चाहिँ साइकलमा, अनि यता हामी अगाडि पनि जाँदैछौँ साइकलमा होइन। बाटोमा मान्छेले हेर्दैनन्, हेरेर हिँड्नु नपाउनु यो एउटी थिए। सबैले मलाई हेरे त म कस्तो देखेको छु, मलाई के भएको छ, यहाँ के खराबी त छैन नि भन्छन्। बाटोमा मान्छेले मान्छे देख्दैनन्, हिँड्दाखेरि हेर्न पाइँदैन गाइज। के हो यो जमाना, के खायो? एउटा केटाले एक्सक्युज मी भन्ने बित्तिकै नो मेरो बोयफ्रेन्ड छ नबोल नबोल भन्छ नि। हो त्यस्तै खालको चाहिँ यसले अलिकति पारा देखाई होइन। यसले भन्नु चाहिँ के खोजे कि मलाई चाहिँ एकदमै चित्त बुझेन। पावर आएको बेला हानिदिइहालेको नि त्यस्तो भाषण हान्नु परेन त होइन, त्यही भनिदिएको है।
हो गाइस, यहाँनिर बुढी भएको मम्मीलाई हकाएर आनन्दले बसेर
लौ लौ यहाँ चाहिँ पापै लाग्छ यसो भन्नु भने चाहिँ। हेर्नु साथीहरू, अघि अघि हेरि नै हाल्नुभयो होला। अघि मैले सरर हाँकेर हकाएर भन्न आँटेको, हकाएर सरर हाँकेर मैले लगेको थिएँ।
गाइस गाइस भन्दै बसिरहेको थिएँ। मम्मीलाई हकाएको
अहिले चाहिँ म अलिकति बिरामी भएँ, अलिकति धेरै यहाँ खाएँ, पेट फुटुन्जेल खाएँ। अनि यति त सेवा गर्नु परेन, त्यही पनि म घरैसम्म हाँक्न लाउँदिनँ कि यहीँ पुलसम्म मात्र हो, त्यहाँदेखि फेरि म आफै हाँक्छु।
होइन गाइस, तपाईँहरू लाटा हुनुहुन्छ, बिरामी मान्छे यस्तो फत्राङ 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 बोल्छ।
लौ कस्तो बेजत हानिदिनु भयो क्या, यस्तो हो क्या, नदेखिनेवाला बिरामी पनि त हुन्छ नि त होइन साथी सङ्गीहरू, बुझ्नुहुन्छ क्या तपाईँहरू होइन। अनि म चाहिँ बाटोमा यस्तो पतर पतर गरेकोले अलिकति मान्छेहरूले हेर्ने सम्भावना हुन्छ, त्यही भएर चाहिँ अब म ओर्ली गएँ नि, अब मै कुदाउँछु क्या, अब मैले कुदाउने हो। फर्की फर्की यो दाइलाई पनि हेरी हेरी जानुभयो कि साथीहरू। अब चाहिँ म भ्लग एन्ड गर्छु ल, एन्ड भन्दाखेरि पनि अफ गरेँ है एकछिनको लागि। पारी जाउँ के समुद्र पार लडिन्छ हौ लडिन्छ भनेर माया देखाइदियो क्या म प्रति। एउटा केटो थियो, लडिन्छ है भनेर त माया पो देखाउँछ त बज्या मोरो। केही छैन। अनि साथीहरू यहाँ यो चाहिँ लुकिरहेकी थिएँ होइन, अलिकति यता अँध्यारो आएर म यस्तो बाङ्गेर भ्लग लिइरहेको छु है, यता चाहिँ अलिकति उज्यालो छ। साथीहरू अघिसम्म म बिरामी भनेर बसिरहेको थिएँ नि, हेर्नु मलाई पेलाएर अत्याचार गरे, अलिकति मलाई सिम्पति दिनु पर्यो कमेन्टमा होइन। अब चाहिँ यसो बाङ्गेर भ्लग लिइरहेको छु म, भरे बाङ्गे पनि छैन, यता र उतै साइकल भइरहेछ। सो पुल पुगेर चाहिँ म तपाईँहरूलाई मेरो दुःख पोख्नेछु। Keep watching guys. पीडित चाहिँ यहाँ म छु साथीहरू, पीडित म हो, म छु यहाँ पीडित, कम्ती ठुलो पीडित छु म, बिरामी छु, तर पनि म जाँदा पनि डबल हाँकेर गएँ। आउँदाखेरि एकछिन बसेको थिएँ, त्यही पनि नाना भाती भनी यो केटीले के के भनी भनी त सायद मैले नै कुदाउनु पर्यो। यहाँ म एकदम पीडित छु, सास फुलिरहेछ र पनि म मेरो पीडा सुनाइरहेको छु तपाईँलाई। अनि यहाँनिर चाहिँ एउटा दिदी जाँदै हुँदो रहेछ, अलिकति अप्ठ्यारो लाग्यो, एकछिनमा म भनिहाल्छु है। ल त्यो दिदी कटिसक्नुभयो, अब म भन्दैछु मेरो पीडा तपाईँहरूलाई म पोख्दैछु होइन। यहाँ सुन्नुहोस्, ए अर्को पनि दिदी आएर गइहाल्नु, एकैछिनमा भनिहाल्छु ल। अलिकति वातावरण छैन पीडा पोख्ने, के गर्नु र गाइज होइन। ल त्यो दिदी पनि कटिहाल्नु। अब म भने यहाँ सुन्नुहोस्, म कति धेरै पीडित छु। यहाँ मेरो एनर्जी देख्नुहुन्छ उफ्रेको, कराएको, चिच्याएको, तर म मेरो भित्री आत्मा कपाल ठाडो परेर फेरि यहाँ पीडा पोख्नै दिइरहेको छैन। यहाँ मलाई पीडा पोख्ने वातावरण भएको छैन। फेरि बाइक गयो यार, लु भयो, मैले मेरो पीडा पोखिनँ। यही पुलमा चाहिँ मैले भ्लग स्टार्ट गरेको थिएँ र आजको भ्लग म यही पुलमा एन्ड गर्न चाहन्छु। अनि यो पुलको नाम चाहिँ के अरे, अदुवा पुल। यो पुलमा चाहिँ धेरैभन्दा धेरै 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 अदुवा पाउन सक्छ, पास्टमा पाउँथ्यो होला, त्यही भएर यो पुलको नाम चाहिँ रहेछ अदुवा पुल भन्दै आजको भ्लग चाहिँ म एन्ड गर्न चाहन्छु। यहाँ हेर्न सक्नुहुन्छ सिङ्गल सिङ्गल आउने मान्छे चाहिँ पुरा थकित पीडित जसरी बसिरहेछन्, पीडित मान्छे चाहिँ यहाँ बरक बरक उफ्रिरहेछ होइन। सो यति भन्दै आजको मेरो भ्लग चाहिँ एन्ड गर्न चाहन्छु। Bye bye.